हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर म आइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, यता पनि सब ठिकै छ। बिहान बिहानै घाम लागिसक्यो, हामी चाहिँ खानासाना खाएर कामतिर लागिसक्यौँ। काम पनि के भन्ने, अनुसार जान लाखौँ, तोरी छिन्न छ, मान्छे यहाँ अब बारी त्यहाँ, अब छिन्न भए पनि जानुपर्ने भयो, त्यही भएर हामी चाहिँ लाग्यौँ। अब खाना खाएर लाग्यौँ। बाबुले चाहिँ घर बाबुलाई हेर्न बसेछ। हामी चाहिँ पैदल यात्रामा छौँ, घरदेखि भर्खर थोरै तल आएछौँ हामी, अब जान्छौँ। हिजो चाहिँ मम्मीहरू गएर आधा गराउनु भएको, अब हामी गएर आधा बनाउँछौँ। आज आधा छ, आधा गएर भ्याएर आउनु। कहाँबाट हो? हामी हतारमा छौँ, हामी हतारमा छौँ, हामी गयौँ। छोरो सुताएर।
तातो दन्ना राख्नु, बिग्रेको मोबाइल सित्ता।
मोबाइल दिएला भाइ। हामी हिँड्ने लगभग 1 घन्टा हिँड्नु पर्छ होला, धेरै छ हिँड्ने। जान्छौँ अब आधा बाटो भर्खर हिँड्नु पार, यहाँबाट छिर्छौँ यताबाट पुगेर।
छिटो छिटो हिँडौँ, कति लाग्ने चाहिँ थाहा हुन्छ।
11 बजी हिँड्ने हामीले, 11 बजेर 8 मिनट गएको।
11 बजी हो? ल 11 मानौँ, घरबाट हिँड्यौँ नि।
हामी चाहिँ हिँड्छौँ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ आज आधा तोरी सँगालेर आज आई सँगालेर आउने विचार हो हाम्रो। हामी चाहिँ लाग्यौँ अब। हामी चाहिँ आइसक्यौँ, यो बाटो क्रस गरेर ट्याक्कै 1 घन्टा लाग्यो। कति बज्यो?
12।
ठ्याक्कै 12 देख्यौ, ठ्याक्कै 1 घन्टा। अन्त हामी कसिएनौँ र हो, कसिया भए अलि हुन्थ्यो क्या। हामी यहाँनिर आइपुग्यौँ, माथि उता जाने बाटो भयो, हामी चाहिँ यता भित्र छ, अलि भित्र पर्छ क्या हाम्रो फेरि, त्यही भएर। ओ घाम पनि उहाँ आधा बाटो पुगिसके हामी चाहिँ। नभएको आउँदा आउँदै मान्छे जिउ थेग्लिहाल्छ, अनि कति बेला काम गरेर हुन्छ यहाँ प्रगति भन्ने कुरा। भयो।
पछि न्याल भयो।
फेरि यहाँ पुल क्रस गर्नुपर्छ कि हाम्रो खेतमा जाने बेला। यिनीहरूले आधा भन्थे, त्योभन्दा बढी छ यार। हाम्रो बाटो चाहिँ यस्तो छ, यस्तो फोरफार गरे खाने त नु। आधाभन्दा बढी छ साथीहरू, यिनीहरू आधा गरायो भनेर भने आउने हिजो। अन्त आधा त केही गरी आधा छैन, केही गरी अब कठै आधा गरे। यता पाइ हाम्रो होइन फेरि नि, नै आधाभन्दा बढी छ। ए यो चाहिँ गराइसके खानु ऊ त्यो बाटो, यति बाटो यता, यता अझै गराउने छ। केराउ सेराउ रहेछन्, अलिअलि छन्। हाम्रो यो मसिनो हुन्छ र पनि अलि झ्याउ हुन्छ क्या तोरीसँग ढल्या कता के गरे। परैबाट आउने हो नि, यताबाट आँखामा घाम पर्छ कि। यहाँसम्म छ हाम्रो, योदेखि यता हो। अनि घाममा किन राख्या हो? हाम्रो चाहिँ यहाँ हो, आधा छ क्या, आधाभन्दा। हेर न कसरी सुत्या है यो तोरी झन् काट्ने। ए यस्तरी सुत्या तोरी कहीँ हुन्छ?
धेरै छन् मान्छे हिजो तल गराउनु लाग्यो।
अन्त कति बेला सकेर कति बेला जाने होला हामी? सुरुवात गरिहालौँ, कताबाट लाग्ने हो? 3 बेला लाग्नुपर्छ क्या।
सबै आयो अरे। हामी हिजो 18 मेला ल्यायौँ, दुईवटा मेला गरायौँ। ऊ यो बुट्टाबाट एक मेलो यहाँ कट्ने, यो थोरै थोरै हुन्थ्यो, चारो चुरो पार्ने भन्ने कुरा हो।
यो सुत्या कि जहिले यता नै यस्तै हुन्छ, पहिला पनि यस्तै हुन्छ यो थियो पोहोर साल पनि।
यहाँ यस्तो रहेछ देखि। उता आज मसुरो जोगाउन उसले झुन्झुल भयो।
हामी चाहिँ लाग्छौँ अब, कतिमा सक्छौँ अब, कसरी लाग्ने विचार हुन त सक्न मुस्किल छ यहाँ। हाम्रो चाहिँ भ्याइयो साथीहरू, भ्याइयो यहाँबाट यहाँसम्मको।
धौ भयो लास्टै बस्यौँ अहिले त।
हो भयो।
यस्तो धौ भयो भने पानी सानी खाम। ल्याउ त पानी। नाकमा पुरै धुलोको थुपाउरो परे जस्तो भए।
आधा बनाएको पानी धेरै धेरै यो टिनमा लगाउँथ्यो नि धुलो।
ढाड पच्च खुट्टा पच्चको भए एक घन्टामा भ्याइयो।
सक्केली नास्ता खानु पर्यो साथीहरू, नास्ता ल्याएको छु हेर्नुहोस्।
हो।
तातेर मोबाइल
ओरिजिनल नास्ता आएको छ हाम्रो।
हाम्रो नास्ता
जङ्क फुड खान्नन् भनेर हो।
त्यही त होला। हात त धुने क्या अलिअलि।
ल्याउ त्यत्तिकै।
कहाँले त्यत्तिकै होला। हाम्रो यस्तो नास्ता छ हजुर।
मेवा खाउँ मेवा।
पसलको चिज खाना हुन्न धेरै।
अहिले जाने बेला खाने हो।
अहिले खाना हुन्न है। हात त धुने हात धो क्या।
आफ्नो ओरिजिनल हात कहिले धोला साथीहरू, खाम मेवा।
कस्तो आनन्द। यो पानी बोकेर घर लाग्नु छैन।
अन्त राख न, चाहिन्छ।
सबै त कहाँ फाल्नु त। ओरिजिनल मेवा हजुर, नास्ता यस्ता खानुपर्छ क्या। जङ्क फुडहरू खान हुन्न पसलको।
यो छुन्टा ल्याउ।
अनि हजुरहरूलाई थाहा छ कि नै?
हामीलाई मात्रै थाहा छ त्यस्तो कुरा त।
अब फुपूलाई मेवा पठाइदिन बिर्सियो त।
गइसकेपछि
माथाहरू उनीहरूलाई भर्याङमा देखेर सम्झ्या।
घर त यतैतिर राम्रो हुन्छ गाउँतिर।
तातो घाम लाग्छ यहाँ। खुल्ला हावा पनि।
यत्रो खेतीपाती नगर्ने, थोरै थोरै तरकारी सरकारी आफूलाई खाने जति हुने बनाउने।
नपाक्दा टिपेर धेरै मोलो छैन नि। कहाँ चाहिँ टिप्ने?
रातोतिर मल छ यता।
कहाँ चाहिँ टिप्या हो त?
जाम अब बिस्तारै। बाबु उठेको होला नि अघि नै।
उठ्यो होला।
बाबुले नि काम भए बेला सुत्यो हुँदो भन्ने भए बेला झन् अखट्टो गर्ने छिटो उठ्छ। नास्ता चाहिँ भयो, अब जान्छौँ हामी। अन्त गराइ भ्याइहाल्यौँ।
मुला खानुहुन्छ?
मुला ग्यास फाल्नुहुन्छ।
खानुहुन्न? खाने
मलै मल छ नि त, खाम्ला।
त्यो भने पचाउँछ क्या, तर भोक त लागेन तै पनि। अब बोक्ने कसले बोक्छ त? घरबाट ल्याउने कि घरै ल्याउने? त्यही भएर
ल साथीहरू, आजलाई चाहिँ यति गरौँ। धौ भयो शरीर, आज सुत्न सकिन्न। Bye bye.
2 घन्टा तोरी उखेलेर सुत्न सकिन्न त्यो त भयो।
नगरे शरीर भएर हो कि। हिजो मलाई त्यतिकै हिँड्या त गाह्रो भएको थियो।
माथि
बसी बसी खान पनि सकिन्न, पशुपतिले गाई खायो कि। काम गरेर खान पनि गाह्रो, बसी बसी खान झनै गाह्रो के।
त्यो त हो। पसलको चाउचाउ खान यो खाने फाइदा हुन्छ क्या।
मान्छेले त्यो कुरा बेफाइदा गर्छ भन्दा भन्दै पनि त खान्छ के र।
त्यो आफूले बुझ्नु पर्यो नि, बुझेपछि पचाउने कहाँ हुन्छ।
कहाँ बुझ्छ अन्त। जस्तै तिनी सुर्तीहरूमा चुरोटहरूमा पुरै टाठै लेख्दा हुन्छ नखानुलाई हानिकारक छ भने तापनि मान्छेलाई त्यही त्यो देखि देखि पनि खाइदिन्छ नि त त्यो।
मिठो। तर म त सकभर नखाने हो।
चेतना नभएर हो त मान्छेलाई।
भएर हो नि त, तर मान्छे मूर्ख हुन्छ अरे।
त्यही मूर्ख भएर हो।
म त छैन।
त्यही भएर मुला खान लाग्नु।
म त त्यो चाउचाउ सट्टा मुला मेवा।
नानी, त्यो फाइदा हुन्छ शरीरको लागि। जाऊँ त अब। आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई। हामी चाहिँ लाग्छौँ अब घरतिर।